नमस्ते। सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा म लक्ष्मण भण्डारी यहाँलाई हार्दिक स्वागत गर्दछु। आत्मीय सज्जन, संस्कृतमा एउटा श्लोक छ, दुःखस्यानन्तरं सुखं, सुखस्यानन्तरं दुःखं, दुःखं सुखं मनुष्याणां चक्रवत् परिवर्तते। दुःखस्यानन्तरं सुखं, सुखस्यानन्तरं दुःखं, दुःखं सुखं मनुष्याणां चक्रवत् परिवर्तते। दुःखस्य अनन्तरं सुखं, सुखस्य अनन्तरं दुःखं, दुःखं सुखं मनुष्याणां चक्रवत् परिवर्तते। दुःखस्य अनन्तरं सुखं अर्थात् दुःखपछि सुख आउँछ। सुखस्य अनन्तरं दुःखं, दुःखपछि सुख आउँछ। सुखं दुःखं मनुष्याणां, मनुष्याणां सुखं दुःखं चक्रवत् परिवर्तते। मान्छेको जीवनमा सुख र दुःख चाहिँ चक्र जस्तै बदलिरहन्छ। कहिले सुखको पालो, कहिले दुःखको पालो, कहिले खुसी, कहिले दुःख, कहिले प्रसन्नता, कहिले अप्रसन्नता, कहिले दिन, कहिले रात। तपाईले देख्नु भएको छ दिनपछि दिन आएको, तपाईले देख्नु भएको छ रातपछि रात आएको। हामीले देख्दैनौँ, सम्भवै छैन, यो अप्राकृतिक कुरा हो। दुःखपछि सुख, सुखपछि दुःख, हरेक व्यक्तिको जीवनमा यो नियम लागू हुन्छ। यो ब्रह्माण्डीय नियम हो, यसलाई प्राकृतिक नियम पनि भन्न सकिन्छ। यो परिवर्तनको एउटा चक्र हो। जस्तो अहिले चिसो मौसम छ, हामी चिसोबाट बच्नका लागि धेरै प्रयास गरिरहेका छौँ, तातो कपडा लगाएका छौँ, हैन, ज्याकेट लगाउँछौँ, हैन, त्यसपछि बाक्लो बाक्लो कपडाहरू लगाउँछौँ, शरीरभरि दुई तीन जोर कपडा लगाउँछौँ, ओछ्यानमा सिरक दुई तीनवटा प्रयोग गर्छौँ, न्यानो भएर बस्न हामीलाई अहिले त्यसको ध्यान छ। कसरी न्यानो बन्न सकिन्छ, कसरी जाडोलाई धकेल्न सकिन्छ, कसरी चिसोबाट बच्न सकिन्छ, कसरी न्यानो हुन सकिन्छ। न्यानो अहिलेको हाम्रो आवश्यकता हो, तातोपन अहिलेको हाम्रो आवश्यकता हो। के यो तातोपन हामीलाई सधैँ प्रिय लाग्छ त? यसो विचार गर्नुहोस् त। हामीले लगाएका कपडाहरू, बाक्ला बाक्ला ज्याकेटहरू, कोटहरू के हामी सधैँ लगाउन सक्छौँ? खास गरी हाम्रो आफ्नो भूगोलमा भनौँ, हाम्रो आफ्नो मौसममा, हाम्रो घर, हाम्रो नेपालमा, हाम्रो समाजमा, हाम्रो गाउँठाउँमा के हामीले बाह्रै महिना ज्याकेट लगाएर बस्न सक्छौँ, कोट लगाएर बस्न सक्छौँ, दुई तिनवटा सिरक भित्र सुत्न सक्छौँ? कहिले पनि सक्दैनौँ। कतिन्जेलसम्मको लागि हाम्रो लागि ज्याकेट प्रिय हुन्छ त? कति समयको लागि? 2-4 महिनाको लागि। पुस, माघ, फागुन 3 महिना, खास गरी 3 महिना हाम्रो लागि हाम्रो ज्याकेट हाम्रो लागि प्रिय हुन्छ। अहिले यतिखेर म चितवनमा छु, चितवनमा बोलिरहेको छु। तपाईँ आफ्नो आफ्नो ठाउँमा हुनुहोला। पहाडका मानिसहरूका लागि ज्याकेट एक महिना 2 महिना अलिक बढी लगाउनु होला। तर तराईका हामी तराईवासीहरूले यो ज्याकेट दुई तिनवटा सिरक 2-3 महिनाभन्दा बढी प्रयोग गर्दैनौँ। मङ्सिर केही महिना, ल मङ्सिर भन्नुहोस्, मङ्सिर, पुस, माघ, फागुन, चैतको केही दिन फागुनसम्म 4 महिना भन्नुहोस्, 4 महिना चाहिँ हामीले यो तातो हुने प्रयास गर्छौँ। चिसो पानी पिउँदैनौँ, मनतातो पानी पिउँछौँ। चिसो पानी हामीले निल्न सक्दैनौँ, गाह्रो हुन्छ। यो अहिलेको आवश्यकता हो, यो समयको माग हो। तर यही तातोपन अब चैतबाटदेखि के हुन्छ त, अप्रिय लाग्न थाल्छ। जब चैत सुरु हुन्छ, चैतको पहिलो हप्ता बितिसकेपछि अनि हामीलाई गर्मी सुरु हुन्छ, अनि हामीले प्यारो मानेको हाम्रो ज्याकेट हामीले निकाल्छौँ, दुई तिन जोर कपडाहरू फुकाल्न थाल्छौँ, किनकि त्यतिखेर अब त्यही ज्याकेट हाम्रो लागि अप्रिय भयो, त्यही कोट हाम्रो लागि अप्रिय भयो, त्यही तातो पानी हाम्रो लागि अप्रिय भयो। अब त्यतिखेर के प्रिय हुन्छ? जो अहिले हाम्रो लागि अप्रिय छ, चिसो पानी, हैन, चिसो मौसम, चिसो बतास। जब चैत वैशाख आउँछ त्यसपछि सर्र बग्ने हावा हामीलाई प्रिय लाग्छ। कहाँ त्यो हावा आउँछ होला जस्तो लाग्छ, कहाँ जाँदा कुन रुखमुनि जाँदाखेरिमा त्यो हावामा बस्न सकिन्छ, शीतल छहारी प्रिय लाग्छ। तर अहिले छहारी हामीलाई अप्रिय लाग्छ र हामी न्यानो घाम कहाँ चाहिँ उदाइरहेको छ, तातो कहाँ छ, हामी त्यहाँ जान्छौँ। हेर्नुहोस् त, प्रिय र अप्रिय भन्ने चिजहरू के रहेछन् त? संसारमा कुनै पनि व्यक्ति न अप्रिय छ हाम्रो लागि, कुनै पनि व्यक्ति न प्रिय नै छ। कुनै पनि चिज मौसमको मात्रै होइन, हरेक घटनाहरू, हरेक सन्दर्भहरू, हरेक विषयहरू, हरेक वस्तुहरू ती समय अनुसार ठिक र बेठिक हुने गर्दा रहेछन्। एउटा चिज सधैँ ठिक, अर्को चिज सधैँ बेठिक, यो कहिल्यै पनि हुँदैन। दुःख चाहिँ कहाँनिर हुन्छ त प्रिय मित्र भन्दा, आज मिठो भएको विषय, आज राम्रो लागेको कुरा सदैव राम्रो रहिरहोस् भन्ने हाम्रो आग्रहका कारण त्यहाँनिर चाहिँ दुःख हुन्छ, किनकि त्यो सधैँ उस्तै रहनै सक्दैन, रहनै सक्दैन। यदि कुनै पनि चिज, कुनै पनि विषय, कुनै पनि वस्तु, कुनै पनि व्यक्ति सधैँ उस्तै रहिरहोस् भन्ने हामीले चाह्यौँ भने हाम्रो त्यो चाहना के हुन्छ त? अप्राकृतिक हुन्छ, अप्राकृतिक चाहना। दुःख कतिखेर हुन्छ? जब हाम्रो चाहना अप्राकृतिक बन्दछ त्यसपछि दुःख हुन्छ। यसैले हामीले के सोच्नुपर्ने रहेछ भने आत्मीय सज्जन, अहिले जुन चिज मसँग छ, जुन प्रिय चिज मसँग छ, त्यो कुनै पनि समय, कुनै पनि क्षण अप्रिय हुन सक्छ। जुन प्रिय चिज मसँग छ त्यो कुनै समयमा पनि, जति बेला पनि त्यो अप्रिय हुन सक्छ र जुन अप्रिय छ मसँग त्यो कुनै पनि क्षण प्रिय हुन सक्छ। जस्तो अहिलेको न्यानो घाम, यो पुस माघको न्यानो घाम जुनसुकै बेला अब 2-4 महिनापछि अप्रिय हुन्छ र पुस माघको जुन अप्रिय जुन घाम छ आज प्रिय छ। त्यसैले सबैभन्दा ठुलो कुरा हामीले होस कहाँनिर राख्नुपर्ने रहेछ भने, हामी सजग कहाँनिर हुनुपर्ने रहेछ भने, जुन चिजहरू हामीसँग छन्, जुन काम हामीसँग छ अहिले हामीले गर्नुपर्ने, जुन व्यक्तिहरू हामीसँग छन्, हैन, जुन घटना हामीसँग छ, त्यो घटनाको आयु पनि लामो छैन। ती विषयहरू अब बदलिने क्रममा छन्, प्रिय अप्रिय हुने क्रममा छन्, अप्रिय प्रिय हुने क्रममा छन्। यसैले यसको तयारीका साथ हामी बस्यौँ भने हामी आज प्रिय ठानिरहेका वस्तुहरू अप्रिय हुँदा पनि दुःखी हुँदैनौँ। आज अप्रिय ठानेका चिजहरू भोलि प्रिय हुँदैमा पनि खुसी हुँदैनौँ। हामी न दुःखमा मातिन्छौँ न सुखमा मातिन्छौँ। यसैलाई के भनिएको छ भने गीतामा स्थिर प्रज्ञ भनेर भनिन्छ। स्थिर प्रज्ञहरू भनेको आफ्नो प्रज्ञालाई, आफ्नो चेतनालाई, आफ्नो चाहिँ होसलाई, आफ्नो जागृत अवस्थालाई जतिखेर पनि कायम राखिरहने व्यक्तिहरू चाहिँ स्थिर प्रज्ञ व्यक्तिहरू हुन्, बुद्ध पुरुष हुन् भनेर भनिएको छ। त्यसैले प्रिय मित्र, अहिले तपाईँ हाम्रो वरपर चिसो भए पनि चिन्ता नगर्नुहोस्। अब यो चिसो छिटै तातो मा बदलिनेवाला छ, हैन। अहिले तातोलाई प्रेम पनि धेरै नगरौँ। अहिले हामीले चिसो पानीले नुहाउँदैनौँ, तातो पानीले नुहाउने गरेका छौँ भने अब त्यो तातो पानी भोलि हाम्रो लागि अप्रिय हुनेवाला छ। त्यस्तै हाम्रो जीवनमा अभाव हुन सक्छन्, हाम्रो जीवनमा अप्ठ्याराहरू हुन सक्छन्, चुनौतीहरू पनि हुन सक्छन्, अमङ्गलहरू हुन सक्छन्। ती सबै बित्ने क्रममा छन्, ती अमङ्गलहरू मङ्गल हुने क्रममा छन्। हाम्रा अप्ठ्याराहरू अब सप्ठ्यारामा बदलिने क्रममा छन्, हाम्रा दुःखहरू अब सुखमा बदलिनेवाला छन्। दुईटा विकल्प, या दुःख या सुख, या अशान्ति या शान्ति। हेर्नुहोस् है त, अशान्तिपछि शान्ति, शान्तिपछि अशान्ति, दिनपछि रात। अब अहिले साँझ परेको छ, यतिखेर साँझको समयमा तपाईँसँग बसेर म सत्सङ्ग गरिरहेको छु, तपाईँसँग विमर्श गरिरहेको छु, चिन्तन गरिरहेको छु। मनका कुराहरू तपाईँले यति प्रेमका साथ सुनिदिनु भएको छ, यसैले तपाईँलाई सुनाइरहेको छु, हैन। यो साँझ पनि बित्ने क्रममा छ, सेकेन्ड सेकेन्ड बदलिँदै बदलिँदै अब यो चाहिँ घन्टामा पुग्नेछ, अनि त्यसपछि फेरि भोलि उज्यालो हुनेछ र भोलिको उज्यालो फेरि दिन बन्नेछ र साँझ हुँदै अँध्यारोमा बदलिनेछ। यो संसारको नियम हो। त्यसैले यहाँहरूसँग मैले निवेदन गर्न खोजेको कुरा के भने, जीवनमा चाहे दुःखहरू आउन् चाहे सुखहरू आउन्, ती सुख र दुःखका बिचमा हामी बसौँ, तटस्थ भएर, सजग भएर, सचेत भएर हामी बसौँ। यसले हामीलाई के गर्छ त भन्दा सुखमा पनि नमात्तिने र दुःखमा पनि नआत्तिने अवस्थामा हामी पुग्छौँ। खासमा हामीले खोजेको कुरा पनि यही हो, होइन र? हाम्रो प्रसन्नता कहिले पनि गुम्दैन। जसरी हामी भित्रको परिचय, हाम्रो स्वभाव कहिले पनि बदलिँदैन। हाम्रो शरीर बदलिन सक्छ, होइन, तर हाम्रो चैतन्य कहिले पनि बदलिँदैन, हाम्रो अस्तित्व कहिले पनि बदलिँदैन। जस्तो तपाईँ हामी सानो अवस्थामा जसरी हाँस्थ्यौँ, बुढेसकालमा पनि हामी त्यसरी नै हाँस्छौँ। हाम्रो हाँस्ने जुन प्याटर्न छ, हाम्रो हाँसोको प्याटर्न, हाम्रो बोलीको प्याटर्न, हाम्रो हावभावको प्याटर्न उस्तै रहन्छ, त्यो बदलिँदैन। अलिअलि परिवर्तन के होला, हामीले बदल्न खोज्यौँ भने, होइन, जानी जानी, तर स्वाभाविक रूपमा चाहिँ हामी बदलिनै सक्दैनौँ। शरीर बदलिन्छ, बाहिरको स्वरूप बदलिन्छ, होइन, आवरण बदलिन्छ, तर हामीभित्रको चैतन्य कहिले बदलिनेवाला छैन। हामीभित्रको चाहिँ हाम्रो पहिचान, खास पहिचान, होइन, त्यो कहिले बदलिनेवाला छैन। हामी सानोमा जसरी हिँड्थ्यौँ, हामी बुढेसकालमा पनि त्यसरी नै हिँड्छौँ। हामी सानोमा जसरी खान्थ्यौँ, बुढेसकालमा पनि हाम्रो खाने, अब युवाकालमा पनि खाने हाम्रो चाहिँ त्यो प्याटर्न चाहिँ उस्तै प्रकृतिको हुन्छ। त्यसो भएको हुनाले प्रिय मित्र, अहिलेको चिसो बढेको देखेर नआत्तिउँ, यसलाई अवसरको रूपमा लिउँ। जुन समय जसरी आउँछ त्यसलाई त्यही रूपमा स्वीकार गर्न सक्नु नै महानता रहेछ। जुन घटना जुन रूपमा आउँछ त्यसलाई त्यही रूपमा स्वीकार गर्नु नै हाम्रो चाहिँ महानता रहेछ। जस्तो अहिले हाम्रो लागि चिसो मौसम छ, चिसो समय छ, साँझको समय छ, अब यसलाई यही रूपमा स्वीकार गरौँ, साँझलाई स्वागत गरौँ, चिसोलाई स्वागत गरौँ, होइन। भोलि गर्मी आउँछ, तातो आउँछ, त्यो तातोलाई पनि स्वीकार गरौँ, तातोलाई पनि ग्रहण गरौँ। त्यतिखेर हामीले कपडा फुकाल्छौँ, अहिले कपडा चाहिँ जोड्छौँ, धेरैभन्दा धेरै प्रयोग गर्छौँ। यसैले समय अनुसार हुने परिवर्तनहरूलाई, बदलावहरूलाई, रूपान्तरणहरूलाई स्वीकार गर्न सक्ने व्यक्ति नै महान हुन्छ। प्रिय सज्जन, अहिले हामीसँग जे छ त्यसलाई सजग भावले हेरौँ, होइन, त्यसलाई स्वीकार गरौँ। यसरी हामीले स्वीकार गर्दै गयौँ, सजगतामा ती सबै चिजलाई हेर्दै गयौँ र तिनको तदनुसार, त्यही समयअनुसार तिनलाई उपयोग गर्यौँ भने हामी कहिले पनि दुखी हुनु पर्दो रहेनछ भनेर हामीलाई विद्वानहरूले बताएका छन्। त्यसकारण चाहे जीवनमा सुख आओस् चाहे दुःख आओस्, ती दुवै अवस्थाहरूलाई हामीले स्वीकार गरौँ। के बुझौँ भने यो अहिलेको दुःख पनि भोलि बदलिएर सुखमा जानेवाला छ र अहिलेको सुख पनि अब केही क्षणको हो है, फेरि भोलि फेरि त्यो दुःखमा जानेवाला छ। सुखपछि दुःख, दुःखपछि सुख, यी चाहिँ बदलिरहने प्रक्रिया हो। यही कुरालाई नीतिज्ञहरूले यसरी बताएका छन्। दुःखस्यानन्तरं सुखं, सुखस्यानन्तरं दुःखं, दुःखं सुखं मनुष्याणां चक्रवत् परिवर्तते। यति प्रेमका साथ सुनिदिनु भयो। तपाईँको श्रवण क्षमतालाई, तपाईँको श्रवण प्रियतालाई म हार्दिक नमन गर्दछु। धन्यवाद, नमस्कार।